तपाईँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिहरूबाट भएर आज गइराख्नु भएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरू सबैलाई म प्रभु यीशु ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचन भजन सङ्ग्रह 66बाट हामी प्रभुको वचनलाई हेर्नेछौँ। अनि आज चाहिँ वचनको शीर्षक कस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। धेरैले प्रार्थनाको विषयहरू पठाउनुहुन्छ अनि धेरैजनाले बातचित गरेको म सुन्छु। म यति रोएर प्रभुसँग प्रार्थना गर्छु, म यसरी उपवास बसेर प्रार्थना गर्छु, म यति घन्टा घन्टा समय म प्रभुलाई दिन्छु, तर पनि मेरो प्रार्थनाको जवाबहरू आउँदैन, के भएर यस्तो भएको होला भनेर धेरैले प्रश्न गर्नुहुन्छ। आज हामी त्यो विषयमा के कारणले चाहिँ कस्तो खालके प्रार्थना, प्रभुले कति घन्टा प्रार्थना गर्यो, कति समय प्रार्थना गर्यो, कसरी कति घन्टा कति दिनसम्म उपवास बस्यो, त्यो कुरो हेर्नुहुन्न। तर कस्तो खालके प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ र कस्तो खालके प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न, त्यो कुरामा हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। भजन सङ्ग्रह 66 को हामी 18 देखि 20 सम्म परमेश्वरको वचनलाई हेर्नेछौँ। जब जब म भजन सङ्ग्रह पुस्तकलाई अध्ययन गर्छु, मेरो हृदयमा आनन्द आउँछ है। कस्तो कस्तो परिस्थितिबाट लेखकहरू, विभिन्न लेखकहरू पवित्र आत्माद्वारा भएर परमेश्वरको वचनहरू लेख्दै गर्दाखेरि कस्तो कस्तो कठिनाई परिस्थितिहरू उहाँहरूको जीवनमा आउँदै गर्दा पनि नि परमेश्वरलाई प्रशंसा गर्न, परमेश्वरलाई आराधना गर्न, कोही कोही बेला प्रार्थनाको जवाबहरू नआउँदा पनि यति आनन्दित भएर प्रभुमा लागि परेको कारणले गर्दा नि आज उहाँहरूले आफ्नो जीवनमा आश्चर्य कर्म देख्नु भएको छ र विजय जीवन जिउन एकदमै सामर्थिलो हुनुभएको छ। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ कुन खालको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न। यहाँनिर भजन सङ्ग्रह 66 को साम 66:18 को हामी यसरी पढ्नेछौँ, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमप्रभुले सुन्नुहुने छैन। आज कति मानिसहरू संसारमा हुनुहुन्छ, संसारमा धेरै मान्छेले प्रार्थना गर्नुहुन्छ। आज क्रिस्चियन जातिले मात्र होइन, अरू पनि धर्म कर्म गर्ने मानिसहरूले पनि सबैले अहिले त प्रार्थना गर्नु थाल्नु भएको, सबैले प्रार्थना गर्छ। तर हाम्रो चाहिँ भिन्नता के छ? हामी जसले प्रभु यीशुलाई विश्वास गरेको छ, हामी चाहिँ कसको नाममा प्रार्थना गर्छौँ? यीशुको नाममा प्रार्थना गर्छौँ। यीशुको नाममा प्रार्थना गर्दै गर्दाखेरि हामी परमेश्वर पितालाई धन्यवाद दिँदै गर्दा नि हाम्रो प्रार्थनाको सुनाइ हुन्छ। तर पनि नि हामीले प्रभु यीशुलाई पाएर पनि कतिचोटि हाम्रो प्रार्थनाको जवाबहरू आइरहेको हुँदैन। किन त हामी प्रभुको वचनबाट हेर्नेछौँ। यहाँनिर प्रभुको दासले यसरी भन्दै हुनुहुन्छ, यसरी प्रभुलाई प्रशंसा गर्दै हुनुहुन्छ, यसरी प्रार्थना गर्दै हुनुहुन्छ, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले कतिखेर चाहिँ हाम्रो प्रार्थना चाहिँ परमेश्वर कहाँ सुनाइ हुँदैन। चाहे हामी उपवास 40 दिन उपवास बसौँ, 100 दिन उपवास बसौँ, चाहे हामी दिनमा 5-6 घन्टा प्रार्थना गरौँ, प्रशंसा गरौँ, रुएर चिच्याएर कराएर हामी प्रार्थना गरौँ, तर पनि कोही कोही बेला हाम्रो प्रार्थनाको उत्तर आइरहेको हुँदैन। किन? आज प्रभुको दासले हामीलाई प्रभुको वचनबाट के सिकाउँदै हुनुहुन्छ? यदि हाम्रो हृदयमा अधर्म छ, अधर्म भनेको के हो? ईर्षा, डाहा, रिस, क्रोध, अहमपना, महु भन्ने कुराहरू यदि हाम्रो हृदयमा अट्टी नटी राखेको छ अनि हामी जति घन्टा प्रार्थना गरे पनि परमेश्वर कहाँ त्यो प्रार्थना सुनाइ हुँदैन, त्यो प्रार्थनालाई परमेश्वरको अगाडि सुनाइ हुँदैन। किनकि हाम्रो हृदय चाहिँ जबसम्म हामी हाम्रो हृदय चाहिँ परमेश्वर कहाँ अगाडि आएर नम्र भएर हाम्रो पापहरू स्वीकार गरेर एकअर्कालाई क्षमा गरेर परमेश्वरको वचन अनुसार जबसम्म हामी प्रार्थना गर्दैनौँ, चाहे हामी जति लडीबडी गरे पनि परमेश्वरले सुन्नेवाला छैन, परमेश्वर कहाँ त्यो प्रार्थना पुग्नेवाला छैन। किनकि हृदयमा चाहिँ अधर्म छ, किनकि भित्र मनमा चाहिँ अर्कै कुरा छ अनि मुखले चाहिँ अर्कै कुरा बोलेर हामी प्रार्थना गर्दैछौँ भने परमेश्वरले त्यो प्रार्थना पटक्कै सुन्नुहुन्न। चाहे तपाईँले जस्तै कष्टसँग त्यो प्रार्थना गरेको होस्, परमेश्वर कहाँ त्यो कुरा पुग्दैन। किनकि परमेश्वर के चाहनुहुन्छ? पहिले हाम्रो हृदयमा शुद्ध, हाम्रो हृदय, हाम्रो चाल, हाम्रो अवस्था चाहिँ ठिक भएको, अनि चाहिँ हामीले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ। किनकि हाम्रो परमेश्वर चाहिँ गोलमालको अधर्मको हुनुहुन्न, उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ।
अनि पवित्र परमेश्वर कहाँ आउँदै गर्दा नि हाम्रो हृदयमा पापले भरिएको छ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न। यहाँनिर मलाई मजा लाग्छ जब हितोपदेश 28 अध्यायमा हेर्नुहोस् त, हितोपदेश 28 को 9 पद म पढिरहेको थिएँ। यसरी के भन्छ भने नि, व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छ। व्यवस्था के हो? परमेश्वरको वचन। कति चाहिँ प्रार्थना चाहिँ गर्छ गर्छ, तर प्रभुको वचन अनुसार एउटै प्रार्थना पनि हुँदैन, खालि आफ्नै इच्छाहरू मात्रै हामी जाहेर गरिरहेका हुन्छौँ। प्रभु आज मसँग कसको लागि प्रार्थना गर्न चाहनुहुन्छ? म कसरी प्रार्थना गरौँ? के तपाईँको इच्छा अनुसार यो प्रार्थना छ? हामी झट्टै जाँच गर्दैनौँ, तर हामी नै आफ्नो लिस्टहरू प्रभुलाई बताइरहेका हुन्छौँ। अनि कतिचोटि चाहिँ हामी के हुन्छ, हाम्रो प्रार्थनाको जवाब आइरहेको नआउनुको कारण चाहिँ के हो? हामी परमेश्वरको वचनमा विश्वास चाहिँ पटक्कै गर्दैनौँ, तर मुखले जतासुकै प्रार्थना चाहिँ गर्छौँ। हामी सेवा पनि कन्टिन्यू जान्छौँ, दिन पनि प्रार्थनामा बिताउँछौँ, तर हामी प्रभुको वचन मान्दैनौँ भने, परमेश्वरको वचन अनुसार छैन भने नि परमेश्वरले त्यो प्रार्थना चाहिँ पटक्कै सुन्नुहुन्न। त्यस्तो खालको प्रार्थना चाहिँ परमेश्वरलाई मन पर्दैन। आज हामीले गर्दै गरेको प्रार्थना चाहिँ परमेश्वरको वचन आधारित छ। परमेश्वरको वचनलाई हामी पालन गरिरहेका छौँ। उहाँले के भन्नुभएको छ? एकअर्कालाई क्षमा गर। ओ दिन त्यो दिन चाहिँ ढल्किनुभन्दा अगाडि नै के गर? माफी देऊ, एकअर्कालाई माफी देऊ। भित्र क्रूरता नराख्नु, ईर्ष्या डाह नराखिकन हामी यीशुको नाममा प्रार्थना गर्छौँ भने त्यो प्रार्थना सुनाइ हुन्छ। तर हाम्रोमा अधर्म छ, अझै अरूप्रति घृणा छ, परिवारसँग लडाइँ छ, क्लेश छ। आज यो मैले भनेको होइन, आउन हामी प्रभुको वचन म पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। जब हामी याकुब 4 अध्यायमा हामी आउँछौँ, याकुब 4 अध्यायको तपाईँले 3 पदलाई पढ्नुभयो भने मिठो कुराहरू हामी यहाँ म पढिरहेको थिएँ। आज याकुब चाहिँ पवित्र आत्माद्वारा भएर नि परमेश्वरको परिवारहरूसँग, क्रिस्चियन परिवारहरूसँग बातचित गरिरहनु। जब तपाईँले याकुब 4 अध्यायको सुरुदेखि नै पढ्नुभयो भने जहाँ जुन घरमा, जुन परिवारमा, जुन जीवनमा लडाइँ झगडा क्रोध हुन्छ अनि अशान्ति हुन्छ, एकदमै परमेश्वरको इच्छा विरुद्ध भइरहेको हुन्छ, सुख शरीरको विलासमा कुदिरहेको हुन्छ, अनि उता चाहिँ उसले नै फेरि प्रार्थनाको जवाब आएको चाहन्छ। परमेश्वरको अगाडि त्यो ग्रहणयोग्य हुँदैन जबसम्म हामी परमेश्वरको वचन अनुसार प्रार्थना गर्दैनौँ। जबसम्म हामीले के पढ्यौँ हितोपदेश 28:9 जबसम्म हामी परमेश्वरको वचन अनुसार हिँड्दैनौँ, परमेश्वरको वचन अनुसार प्रार्थना गर्दैनौँ भने पटक्कै चाहे जस्तो सुकै प्रार्थना भए पनि त्यो सुनाइ हुँदैन। किन? किनकि हामी परमेश्वरको इच्छामा रहिरहेका हुँदैनौँ, उहाँको वचन अनुसार हामी रहिरहेका हुँदैन। यहाँनिर याकुब 4:3 यसरी भन्दछ, हेर्नुहोस् त, तिमीहरू माग्छौ, माग्नु के हो? प्रार्थना गर्छौ, ओ प्रभुसँग माग्छौ तर पाउँदैनौ। किन चाहिँ हामी प्रार्थना गर्दा पनि, उपवास बस्दै गर्दा पनि हाम्रो प्रार्थनाको जवाब आइरहेको हुँदैन? किन चाहिँ हामीले यति धेरै कष्ट गरेर प्रार्थना गर्दा पनि हामी वर्षौँदेखि प्रार्थना गरिरहेका छौँ, किन चाहिँ हाम्रो जवाब आइरहेको हुँदैन? यहाँ बाइबलले के भन्छ, उत्तर पनि यहीँ छ, हेर्नुहोस् त। किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग हामी माग्छौँ। कतिचोटि हामी प्रार्थना त गर्छौँ, ओ अन्तर्बिन्ती पनि प्रभुसँग गर्छौँ, यति धेरै रुएर हामी बिलाउन गर्छौँ, तर हामी बेठिक मागिरहेको हुन्छ। कतिले चाहिँ आफ्नो सुख विलासको लागि, खालि मेरो लागि, मेरो लागि, मेरो परिवारको लागि, म म म भन्ने कुरालाई मात्रै हामी प्रार्थना गरिरहेका हुन्छौँ। कतिचोटि हामी परमेश्वरको इच्छा अनुसार चलिरहेका हुँदैन। तपाईँले त्यही याकुब 4:1 देखि 1 र 2 पढ्नुभयो भने तिमीहरूको बिचमा झगडा, यो चाहिँ अन्य जातिहरूको बिचमा भनेको होइन, विश्वासी परिवारभित्र झगडा कहाँ आउँछ, कसरी, के कारणले उत्पन्न हुन्छ? लडाइँ, ईर्ष्या। ओ अहिले त हामीले हेऱ्यौँ भने बरु अन्य जातिहरूलाई केही थाहा छैन, प्रभुलाई पाउने मान्छेहरूको यति अभिलाषामा ढल्किसकेको छ। अनि त्यही व्यक्तिहरू चाहन्छ कि उनीहरूको प्रार्थनाको उत्तर चाहिँ अहिले आइहालोस्, प्रार्थना गरिसक्दा बिन्ती सुनाइ भइहालोस् भनेर। यदि भएन भने, प्रार्थना गरेको भएन भने निराश भएर फर्किन्छ संसारतर्फ। तर प्रभुको वचनले हामीलाई के सिकाउँछ भने नि, अझैसम्म हाम्रो प्रार्थनाको जवाब नआउनुको कारण चाहिँ के हो? हामीले प्रार्थना पनि गरेकै हो, वर्षौँ भइसक्यो प्रभुलाई हामीले बिन्ती गरेको, तर हाम्रो प्रार्थना चाहिँ ठिक ठाउँमा नभएको कारणले गर्दाखेरि बाइबलले के भन्छ, बेठिकसँग मागेको कारणले। हेर्नुहोस् त, परमेश्वरले हामीले गरेको प्रार्थना चाहिँ त्यत्तिकै खेर नजाओस् भनेर उहाँले के सिकाउँदै हुनुहुन्छ भने नि, आज हामीले सुख विलासमा, अभिलाषामा, ओ त्यो अहमपनामा देखाउने हिसाबले प्रार्थना गर्न छोडा। हालेलुया। उहाँले के सिकाउँदै हुनुहुन्छ? झगडा गर्न छोडा, पहिले त्यो परिवारको अवस्था मिलाऊ, पहिले आफ्नो जीवनको त्यो चरित्रलाई मिलाऊ, पहिले ठिक समयसँग परमेश्वर कहाँ फर्केर आऊ। जब हामी त्यो कुरालाई विचार गरेर नि परमेश्वर कहाँ हामी आउँछौँ अनि आफ्नो पापलाई स्वीकार गर्दछौँ, प्रभु मलाई तपाईँको बाटोहरू सिकाउनुहोस्, मलाई तपाईँको योजनाहरू देखाउनुहोस्, मलाई तपाईँको उपायहरू देखाउनुहोस्। एक समय यर्मियाले यसरी प्रार्थना गर्छ। जब यर्मिया 17 अध्याय तपाईँले पढ्नुभयो भने मलाई मिठो लाग्छ है। 17:14 यर्मियाले के भन्छ? यसरी प्रार्थना मलाई मजा लाग्यो, हे परमेश्वर मलाई बचाउनुहोस् र म बाँच्नेछु। यानि कि मलाई बचाउनुहोस्, तपाईँको इच्छा अनुसार मलाई बचाउनुहोस् र म बाँच्नु, मलाई निको पार्नुहोस्, मलाई निको पार्नुहोस् है। कस्तो मिठो कुराहरू, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। आज हाम्रो प्रार्थना पनि नि कहिलेकाहीँ हामी आफ्नै कुराहरूलाई धन्यवाद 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 भनेर लिस्ट भनिसक्छौँ अनि प्रभुको कुरालाई नसुनी यीशुको नाममा आमेन भनेर उठिहाल्छौँ। तर कहिलेकाहीँ नि हामीले यो विचार गर्नुपर्दछ, हामीले गर्दै गरेको प्रार्थनामा के परमेश्वर हामीसँग सहभागी हुनुहुन्छ, के पवित्र आत्माले मलाई सुन्दै हुनुहुन्छ, त्यो जाँच्न जरुरी छ। के हामी भक्को लडाइँ झगडा गरेर एकदमै एकदमै यो मुखले चाहिँ जे पायो त्यही बोलिरहेका हुन्छौँ, अभिलाषाको कुरोहरू बोलिरहेका हुन्छौँ, यो आँखाले नराम्रो कुराहरू हेरिरहेका हुन्छौँ, हाम्रो पाइराहरू नराम्रो चरित्रतर्फ गइरहेको हुन्छ, हाम्रो हातहरू खराब गर्नेतर्फ गइरहेको हुन्छ। अनि फेरि हामी आउँछौँ, के गर्छौँ? कुदेर आउँछौँ अनि प्रार्थना गर्छौँ। केही कुरो प्रभुको कुरै हामी विचारै गर्दैनौँ। प्रभु के मेरो प्रार्थना चाहिँ परमेश्वरको वचन अनुसार छ त्यो हामी जाँच्दैनौँ। तर हामी चाहिँ के गर्छौँ? मलाई दिनुपर्छ दिनुपर्छ। होइन, यस्तो खालको प्रार्थना सुनाइ हुँदैन। परमेश्वरले के भन्नुभयो? बेठिकसँग माग्छौ, माग्नु त माग्छौ, सबैले पुकारा गरेको, बिन्ती पनि गरेको वर्षौँ भइसक्यो, तर बेठिकसँग हाम्रो प्रार्थना चाहिँ गइरहेको छ। आज परमेश्वर यो चाहनुहुन्छ कि हाम्रो अवस्थाहरूलाई हामी पन्साएर फर्केर आउँ। जब मलाई मिठो लाग्छ है, जब हामी लुकाको पुस्तकमा हामी पढ्छौँ, त्यहाँ लुकाको पुस्तकमा हामी पढ्दै गर्दा नि मिठो लागेको कुरा के छ भन्दा नि, जब लुका 18 अध्यायको तपाईँ 9देखि 14सम्म मजाले पढ्नुहोस्, मलाई मिठो लाग्छ। त्यहाँ प्रार्थनाको दुईवटा, एउटा चाहिँ फरिसी छ, अर्को चाहिँ महसुल उठाउने। आमामामा, फरिसीले आएर यस्तो धम्की दिएर प्रार्थना गर्छ। प्रार्थना त दुईजनाले गरेको, एउटा महसुल उठाउनेले पनि फरिसीले चाहिँ आफूलाई यति धेरै घमण्ड गर्छ, म तपाईँलाई यो दिन्छु, म तपाईँको लागि यो गर्छु, म दशौंश दिन्छु, म यस्तो गर्छु। उसले परमेश्वर तपाईँ कति महान हुनुहुन्छ भन्ने कुरालाई त्यहाँनिर त्यो मान्छेले चाहिँ फरिसीले देखाएको छैन। तर म यसो गर्छु, तपाईँको लागि उसो गर्छु, यति घमण्ड छ नि उसको हृदयमा। त्यो घमण्ड गर्नु चाहिँ के हो? अधर्म हो। अनि हामीले भजन सङ्ग्रह 66:18 के पढ्यौँ? परमेश्वरले मनमा अधर्म राखेको छ भने त्यो कुरालाई उहाँले सुन्नुहुन्न, ग्रहण गर्नुहुन्न। परमेश्वरलाई त्यो घमण्डीलाई त झन् प्याट्टै उहाँले घमण्डको कुरालाई मन पराउनुहुन्न। जो नम्र भएर आउँछ, फरिसीले यति साह्रो घमण्ड गर्यो, म त यस्तो, म यो गर्न सक्छु, म जस्तो उसले देखाउन चाहेको नि, म जस्तो अरू कहाँ छ र, उसले त हुँदाहुँदै त्यो महसुल उठाउनेलाई पनि यति इन्कार गरेको छ। आज यस्तो गर्छौँ अनि हामी घमण्ड, एकपट्टि हामी घमण्डको चरित्र देखाइरहेका हुन्छौँ, अनि त्यही घमण्डी मान्छेले चाहिँ हामी के चाहन्छौँ? मेरो प्रार्थना चाहिँ सुन्नुपर्छ प्रभु, प्रभुलाई पुरा जबरजस्ती हुँदैन, हुँदैन। हालेलुया। जबसम्म हाम्रो प्रार्थना चाहिँ परमेश्वरको वचन अनुसार छैन, जबसम्म हामी प्रभुको वचनमाथि विश्वास गर्दैनौँ र परमेश्वरमा एकदमै भरोसा गर्दैन भने हाम्रो प्रार्थना पटक्कै सुनाइ हुँदैन। अनि अर्को कुरा हामीले के थाहा पायौँ? अधर्म हृदयमा छ भने महसुल उठाउनेको यति अहमपना थियो, ओ म यो गर्छु त्यो गर्छु। तर फरिसीले त्यसरी गरे। अनि महसुल उठाउनेले चाहिँ के गरेको छ? परैबाट उसले स्वर्गीयतिर पनि हेर्न नसकिकन है, यानि कि उसले आफ्नो नम्रतापूर्वक म केही होइन, तर परमेश्वर तपाईँ नै सबकुछ हुनुहुन्छ, प्रभु तपाईँले मेरो अवस्थाहरू बदलाउनुहुन्छ, प्रभु तपाईँले सक्नुहुन्छ। उसले के गर्यो? आफ्नो प्रार्थनामा परमेश्वरलाई उचालेको छ। हालेलुया। जब हामी हाम्रो प्रार्थनामा नि हामीले प्रार्थना गर्दै गर्दा नम्रतापूर्वक परमेश्वरको उपस्थितिमा आउँछौँ, ठिकसँग हामी आउँछौँ र यदि प्रार्थना गर्छौँ भने नि परमेश्वरले त्यस्तो खालको प्रार्थना पटक्कै इन्कार गर्नुहुन्न। त्यहाँनिर त्यो फरिसी र महसुल उठाउने मध्ये नि परमेश्वरले महसुल उठाउनेको प्रार्थनालाई चाहिँ किन याद गर्नुभयो? किन भन्दा नि उसले आफूले गरेको कुरोहरू नि उसले नम्रता यति ऊ झुकेको छ, यति ऊ परमेश्वर कहाँ आएको छ, उसको हृदयको त्यो भित्र भित्रताबाट आएको त्यो नम्रतालाई परमेश्वरले देख्नु भएको छ। आज जतिले मलाई सुन्दै हुनुहुन्छ, हो तपाईँले कति भयो होला प्रार्थना गर्नुभएको, विचार गर्नुहोस् कि त्यो प्रार्थना तपाईँको भित्र हृदयबाट एकदमै विश्वाससँग एकदमै नम्रतापूर्वक आएको छ कि ओ प्रभु तपाईँले गर्नैपर्छ, हुनैपर्छ, मैले बोलेँ नि अब हुनैपर्छ, यो खालको प्रार्थना चाहिँ हुँदैन। यो चाहिँ बाहिर संसारिक कुरोहरूतर्फ मात्र यो कुरोलाई देखाउन सकिन्छ। तर प्रभुको राज्यमा चाहिँ नि हामीले घमण्ड गरेर म म भन्यो भने त्यो काम लाग्दैन, किनकि हामी कसको राज्यमा छौँ? येशूको राज्यमा। यदि येशूको राज्यमा छौँ भने उहाँको वचन अनुसार, उहाँले बोल्नुभएको कुराहरू अनुसार यदि हामी प्रार्थना गर्छौँ भने ओहो त्यो प्रार्थना जस्तै भए पनि परमेश्वरले सुन्नुहुन्छ। यो फरेसी र महसुल उठाउने मध्ये नि महसुल उठाउनेले यति नम्रता देखायो। आज जतिले मलाई सुन्दै हुनुहुन्छ, विचार गर्नुहोस्, हामीले यत्रो प्रार्थना गऱ्यौँ कि त्यो प्रार्थनामा कि हामीले एकदमै आनन्दसँग हामी आएका छौँ कि घमण्ड अधर्म लिएर हामी प्रार्थना गरिरहेका छौँ? त्यो कुरालाई विचार गर्नु। प्रभुले कति घन्टा प्रार्थना गर्यो, कति त्यो कुरा हेर्नु न। यदि प्रभु फेरि प्रभुले उहाँले घन्टौँ गरेको प्रार्थना सुन्नु हुँदैन भनेर प्रार्थना गर्नु नछोड्नु होइन, तर हामी जति घन्टा प्रार्थना गरे पनि के हाम्रो प्रार्थनामा चाहिँ, हाम्रो प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसार छ त? के हाम्रो प्रार्थनामा चाहिँ परमेश्वर यीशु उचालिनु भएको छ त? यदि उचालिनु भएको छ भने अवश्य त्यो प्रार्थना सुनाइ हुन्छ। तर नि त्यो प्रार्थनामा चाहिँ नि आफूले चाहिँ यीशुलाई भन्दा आफूलाई उचालेको छ, आफ्नै कुरालाई ल्याएको छ भने पटक्क त्यस्तो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्न। यहाँनिर भजन संहिता 66:19 फेरि फर्केर आउनेछु। के भन्छ भने नि, तर साँच्चै परमेश्वरले सुन्नुभएको छ। यहाँ प्रभुको दासले प्रार्थना गर्दै गर्दा चाहिँ उहाँ आफूले गरेको प्रार्थनामा यति विश्वस्त, यति कन्फिडेन्ट हुनुहुन्छ। किनकि यहाँ के भन्दछ, उहाँले मेरो प्रार्थनाको स्वरतिर ध्यान लगाउनु भएको छ। परमेश्वरले मेरो प्रार्थनाको स्वर सुन्नुभएको छ। किन? किनकि मैले चाहिँ उहाँमाथि भरोसा राख। तपाईँले भजन संहिता 66:1 पढ्नु, किनकि मैले तपाईँमा भरोसा राखेको छु, मैले तपाईँ कहाँ आउँदा नि तपाईँले त्यो भजन संहिता 66:13-15 पढ्नु भने त्यहाँ के भन्दछ भने नि, म तपाईँको भवनमा आउँदै गर्दाखेरि नि मैले तपाईँको निम्ति बलिदान लिएर आएको छु। एउटा बलिदान चाहिँ त्यतिखेरको पुरानो समयमा के थियो भन्दा नि पशु बलिदानहरू गर्थ्यो, त्यसको सुगन्ध चाहिँ एउटा एकदम मिठो बास्ना भएर परमेश्वर कहाँ जान्थे। आज तपाईँ र मैले पृथ्वीमा अहिले गर्दै गरेको हामीले पशु बलिहरू के पनि गर्नु पर्दैन अबको समयमा, किनकि प्रभु यीशु एकचोटि सबैको लागि अनन्तको लागि उहाँ बलिदान भइसक्नु भएको छ तपाईँ र मेरो लागि। अब चाहिँ हामी यीशु कहाँ आउँदै गर्दा प्रार्थना गर्दै गर्दा चाहिँ हामी कसरी प्रार्थना गर्छौँ? ओ प्रभु यीशु धन्यवाद, तपाईँले मेरो प्रार्थना, हाम्रो प्रार्थना चाहिँ नि एउटा सुगन्धको रूपमा परमेश्वर कहाँ जानु पर्दछ। जब हामी प्रकाशित वाक्य 8 अध्यायमा तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ, केही समयको लागि जहिले स्वर्गमा आनन्दित भइरहेको समय नि शान्त भएको छ। तपाईँले पढ्नुभयो भने त्यहाँ के थाहा पाउँछ भने नि, त्यो शान्ति चाहिँ किन भयो स्वर्गमा भन्दा नि भक्तिजनहरूको, धर्मीजनहरूको प्रार्थना सुन्नका लागि। हालेलुया। आज तपाईँ र मैले धार्मिकतामा भएर ओ परमेश्वरको इच्छा अनुसार प्रभुको वचनमा रहेर प्रार्थना गर्यौँ भने परमेश्वरले सुन्नुहुन्छ। यहाँनिर भजन संहिता 66:14 के भन्छ भने नि, कतिजना मान्छेले चाहिँ कतिजनाको प्रार्थनाको जवाब आएको छैन। किन भन्दा नि यहाँ के भन्छ भने, म दुःखमा पर्दा मेरो ओठले जे बोलेको थियो र मेरो मुखले जे भनेको थियो, तपाईँको निम्ति मोटो मोटो पशु होम बलि चढाउनेछु, भेडाहरूको धुवाको धूपले बाख्राहरू समेत म साँडीहरू चढाउनेछु। यहाँ के कोही कोही बेला हामीलाई दुःख पर्दा चाहिँ हामी नि यति प्रभु म तपाईँको लागि भाकल गर्छौँ, प्रभु म त मेरो यो अवस्था बदलियोस् न, म यो गर्छु, म तपाईँलाई त्यो दिन्छु, म तपाईँको लागि यस्तो गर्छु, म अन्तिम सास रहन्जेलसम्म तपाईँको सेवा गर्छु भन्छ। पुरा भाकल गरेर प्रार्थना गरेको हुन्छ। प्रभुलाई भाव एकदमै एकदमै निश्चयतासँग म तपाईँको निम्ति यो गर्छु भनेर भन्छ दुःखमा पर्दा। जब प्रभुले प्रार्थना सुन्नुहुन्छ अनि कतिले चाहिँ के गर्छ, त्यो भाकललाई बिर्सी पठाउँदछ। तर यहाँनिर नि प्रभुको दासले के भन्दै हुनुहुन्छ भने नि, जुन कुरा मैले दुःख पर्दा तपाईँलाई बोलेर प्रार्थना गरेको थिएँ नि, अब म मेरो अवस्थाहरू बदलिँदै गर्दा नि म तपाईँमा धन्यवाद चढाउँछु। जे जे मैले कुरा बोलेको थिएँ म त्यो पुरा गर्छु। आज कतिचोटि हाम्रो प्रार्थना सुनाइ नभएको के हो? आज हामीले कति प्रभुलाई प्रमिस गरेर हामी त्यो कुरा हामी चुकिरहेका हुन्छ। हामीले प्रभुलाई प्रभु म तपाईँको लागि यो गर्छु भनेर भाकल गर्छौँ, अनि पुरा नगरेको कारणले पनि हाम्रो प्रार्थना चाहिँ कतिचोटि सुनाइ भइरहेको हुँदैन। तर तपाईँ र मैले नि हन्नाको बारेमा धेरै चर्चा गर्छौँ। पहिले सामुएल है 1 अध्याय जब हामी हन्नाको बारेमा हेर्छौँ, हन्नाको प्रार्थना जबसम्म उसको सुनाइ भएन। उसले वर्षौनी गएर प्रभुको अगाडि उसले प्रार्थना गरेको, तर एक दिन यस्तो समय आयो, हन्नाले नै आफ्नो श्रीमानलाई पनि क्षमा दिएको छ, आफ्नो बुढाले अर्को सौता स्त्री ल्याएको, उसलाई पनि त्यतिखेरको समयमा है सौता ल्याएको, अनि त्यो कुरा पनि उसले क्षमा दिएर सबै कुरा क्षमा दिएर नि उसले एक दिन प्रभुको उपस्थितिमा यति साह्रो ऊ एकदमै लिप्त भएर यति साह्रो प्रभुमा प्रार्थना गर्यो। त्यो दिनको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। अनि हन्नाले के भनेर भाकल गरेको थिइन् भने, जब मेरो छोरा जन्मिन्छ, जब मेरो सन्तान हुन्छ, म त्यो सन्तानलाई चाहिँ नि तपाईँको घरमा ल्याएर, तपाईँको भवनमा ल्याएर राख्नेछु। हालेलुया। आज हामी पनि कतिचोटि आमा बाबुहरू, कतिचोटि हामी मण्डलीको विश्वासीहरू हामी प्रभुलाई भाकल गर्छौँ, प्रभु मेरो यस्तो भयो भने म तपाईँको लागि यो गर्छु, म तपाईँको लागि त्यो गर्छु। अनि हामी त्यो भाक हाम्रो प्रार्थना प्रभुले सुने भएपछि हामी बिर्सिन्छौँ, सुनाइ भएपछि हामी बिर्सी पठाउँदछौँ, अनि त्यो फेरि हामी प्रार्थना गर्छौँ। तर परमेश्वर के चाहनुहुन्छ, जे हामीले पहिले भाकल गरेर प्रार्थना गरे, दुःखमा पर्दाखेरि भाकल गरेका थियौँ, जे कुरा हामीले प्रमिस गरेका थियौँ त्यो कुरो चाहिँ अहिले राम्रो हुँदै गर्दा नि त्यो कुरोलाई पुरा गरेको हाम्रो प्रभु चाहनुहुन्छ। यस्तो खालको प्रार्थना है। कतिचोटि हाम्रो प्रार्थना नसुन्नुको अर्थ चाहिँ के हो, हामीले बोलेको कुरालाई हामीले पुरा गरिरहेका हुँदैन। तर प्रभुको दासले यहाँ के भन्नुहुन्छ भने नि, भजन संहिता 66:14 म दुःखमा पर्दा मेरो ओठले जे बोलेको थिएँ, यानि कि मैले जे प्रार्थना गरेको थिएँ, मैले जे भनेर तपाईँलाई पुकारा गरेको थिएँ नि, त्यो म अब पुरा गर्नेछु। हालेलुया। आज तपाईँ र मैले पनि त्यो आँट राख्नु पर्दछ। हाम्रो मुखले जे भनेर हामी प्रार्थना गर्छौँ त्यही कुरो चाहिँ चरित्रमा ल्याउनुको लागि हामी जे भनेर विश्वाससँग बोलेर हामीले भाकल गर्छौँ त्यो कुरोलाई पुरा गरेको परमेश्वर चाहनुहुन्छ। आज हामीले बिर्सेका छौँ भने पनि परमेश्वर कहाँ फर्केर आउँ, प्रभु मैले तपाईँको लागि यो भनेको थिएँ। कतिचोटि अहिलेको यो समयमा विश्वासी जीवनमा हामी जिउँदै गर्दा नि संसारतिर हामी फर्किसकेका छौँ, हाम्रो बानी चरित्र संसारको जस्तो भइसक्यो। अब सम्झ्यौँ, हामीले जुन दिन प्रभु यीशुलाई ग्रहण गर्दा भनेको थियौँ, म मरे पनि बाँचे पनि यीशुको चरित्रमा जिउनेछु, म यीशुको हुँ भनेर भनेका थियौँ। तर अहिले हामी संसारमा फर्केका छौँ। फर्कियौँ प्रभु कहाँ, त्यो कुरालाई सम्झिनुहोस्, के भन्नुभएको थियो तपाईँले प्रभु यीशुलाई, फर्किनुहोस्। जब हामी फर्केर आउँछौँ भने, प्रभुको उपस्थितिमा आउँछौँ भने उहाँले हाम्रो अवश्य प्रार्थना सुन्नुहुनेछ। आमेन। उहाँले हाम्रो बिन्तीलाई सुन्नुहुनेछ। हालेलुया। ओ हाम्रो जस्तो वर्षौँदेखि हाम्रो जवाब नआएको नि परमेश्वरले त्यतिखेर सुन्नुहुन्छ जब हामीले बोलेको कुरा चाहिँ परमेश्वरमा पुरा गरेर हामी फर्केर आउँछौँ। ओ परमेश्वरको उपस्थितिमा हामी आउँछौँ, उहाँतिर हाम्रो ध्यान। दाउदले यहाँनिर प्रभुको दासले के भन्दै हुनुहुन्छ, ओ धन्यवाद छ तपाईँलाई, तपाईँले मेरो प्रार्थना यति कन्फिडेन्ससँग तपाईँले मेरो बिन्ती सुन्नु भएको छ, मेरो प्रार्थनामा ध्यान लगाउनु भएको छ। किन? किनकि मेरो मनमा अधर्म छैन, मैले कुनै खराबी राखेको छुइनँ, कसैको ईर्ष्या गरेको छुइनँ, मैले पाप मेरो हृदयमा राखेको छुइनँ, त्यही भएर तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। यति निश्चयता, कन्फिडेन्ट। अझै हामी त प्रभु यीशुलाई विश्वास गरे पछाडि ख्रिस्ट येशूद्वारा उद्धार पाएको व्यक्तिहरूमा झन् कति निश्चयता हुनुपर्छ है, जसको हृदयमा झगडा छैन, ईर्ष्या छैन। याकूब 4:3 मैले तपाईँलाई पढेर सुनाएँ। यसै कारण तपाईँ र मैले आज यो फरिसीको जस्तो लुका 18 त्यो पनि मैले तपाईँलाई भने, फरिसीको जस्तो त्यो घमण्डी प्रार्थना होइन, तर महसुल उठाउनेले जस्तो नम्रतापूर्वक के हाम्रो प्रार्थनामा यीशु उचालिनु भएको छ कि हामी आफै उचालिरहेका छौँ, त्यो कुरोलाई हामीले ध्यान दिनुपर्छ। यदि हाम्रो प्रार्थनामा यीशु उचालिनु भएको छ भने किन जवाब नआउने? अवश्य जवाब आउँछ हाम्रो प्रार्थनाको। हालेलुया। अझै पनि मलाई याद आउँछ, म स्कुल पढ्दै गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो उनीहरूको भविष्यमा यो गर्ने त्यो गर्ने प्लान हुन्थ्यो। अनि म चाहिँ जहिले प्रभुलाई भन्थेँ, प्रभु म तपाईँको सेवा गर्नेछु। अनि मैले त्यो कुरो भन्दै गर्दा कतिले मलाई, तिमी आफैलाई हेर न, तिम्रो बनावट हेर, शरीरको कस्तो छ, तिमीले सेवा गर्छौ र कसले तिमीलाई हेल्प गर्छ, कसले सहायता गर्छ। तर मेरोमा एउटा निश्चयता थियो है, प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, यसो मैले तपाईँलाई प्रभु बनाएको छु, मेरो भविष्य तपाईँको हातमा, मेरो जीवनमा म बढ्दै जाँदा मलाई मेरो जीवन साथी चाहिने अवस्थामा आइपुग्दै गर्दा पनि तपाईँले असल जीवन साथी लिएर आउनुहुनेछ। म प्रभुसँग यति निर्धक्क भएर प्रार्थना गर्थेँ। अनि जुन प्रार्थना प्रभुको वचन अनुसार म गर्थेँ नि, त्यो प्रार्थनामा म विश्वाससँग रहिरहेको कारण हेर्नुहोस् न, अहिले मैले असल जीवन साथी पनि एकदम पाएको छु। अनि मैले अहिलेसम्म प्रभुको सेवाकाई गर्न पाइरहेको छु। त्यति मात्र होइन, मैले यो निश्चयता हामी श्रीमान श्रीमती मिलेर यस्तो निश्चयता गरेको छ, हामी अन्तिमसम्म चाहे मानिसले हामीलाई जेसुकै भनोस्, जोसुकै जति नै हाम्रो विरुद्धमा उठे तापनि प्रभु यीशु चाहिँ प्रभु हुनुहुन्छ भनेर भन्न हामी छोड्ने छैन। हालेलुया। आज यस्तो खालको निश्चयता तपाईँले, जब हामी निश्चयता लिएर प्रार्थना गर्छौँ, ओ प्रभुको उपस्थितिमा आउँछौँ भने नि, कहिलेकाहीँ मान्छेहरूले हामीलाई त्यो फुर्काएर उचाल्नु खोज्छ, हामी त्यतिखेर के भन्छौँ? स्टप गर्छौँ। आज हामीले प्रचार गरिरहेका छौँ, तर हाम्रो प्रचारमा चाहिँ यीशु नै प्रभु हुनुहुन्छ। हाम्रो जीवन जिउनेमा पनि यीशु नै प्रभु हुनुहुन्छ। आज कतिचोटि तपाईँ र मलाई नि मान्छेले प्रभुको स्थानमा ल्याएर राख्नु खोज्छ, त्यतिखेर रोक्नुपर्छ, किनकि हामी त एउटा क्रिएसन, हामी त एउटा बनावट मात्रै हो, प्रभुको सृष्टि हो। तर जहिले पनि याद गर्नुपर्छ, हाम्रो प्रार्थनामा, हाम्रो जीवनमा यीशु चाहिँ प्रभु हुनुहुन्छ। हालेलुया। कुनै कुरोले, कुनै घमण्डी कुराहरू, कुनै अहम कुराहरू हाम्रो जीवनमा आउन दिनु हुँदैन। कहिलेकाहीँ मान्छे हो भन्ने कुरा आउँछ, तर त्यो अहमलाई चाहिँ एकजना प्रभुको दासले भन्नु थियो, घमण्ड चाहिँ एउटा दारी जस्तै हो। दारी या पुरुष जातिको दारी के हुन्छ, त्यो बढिरहन्छ, अनि उहाँहरूले जहिले पनि काट्नुपर्छ, मिलाउनुपर्छ, सेभ गर्नुपर्छ। त्यसै घमण्ड पनि काटिराख्नुपर्छ प्रभुको वचनबाट। हालेलुया। त्यसलाई कुल्चिनुपर्छ, हाम्रो जीवनमा बढ्न दिनु हुँदैन। जहिले पनि यीशुलाई चाहिँ प्रभु हुन दिनुपर्छ हाम्रो जीवनमा। आमेन। अनि यहाँ यसरी भन्दछ 20 पदमा है, म पढ्न चाहन्छु भजन सङ्ग्रह 66 को बीचमा, परमेश्वर धन्यको हुनुहुन्छ। कस्तो मिठो प्रार्थना गरेको नि है। जसले मेरो प्रार्थना उहाँको करुणा हटाउनु भएको छैन। हेर्नुहोस् न कस्तो मिठो प्रार्थना गरेको नि। मैले प्रार्थना गर्दै गर्दा निश्चय त पहिलो कुरो के भएको छ, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। त्यति मात्र कहाँ हो र, मेरो प्रार्थनामा तपाईँ धन्यको हुनुहुन्छ। ओ मेरो जीवनमा तपाईँ परमेश्वर धन्यको हुनुहुन्छ। जो व्यक्तिले नि परमेश्वरलाई आफ्नो जीवनमा ओ तपाईँ धन्यको हुनुहुन्छ, येशूलाई ओ उचालेको छ, जुन परिवारमा जुन व्यक्ति चाहे त्यो बाहिर शरीरमा एकदमै घिनलाग्दो अवस्थामा भएको, चाहे बाहिर हेर्दा ऊ एकदमै गरिब अवस्थाको मान्छे होस्, तर उसले आफ्नो जीवनमा यीशुलाई उचालेको छ भने नि त्यो व्यक्तिको प्रार्थना हाम्रो परमेश्वरले सुन्नुहुन्छ। ओ त्यो व्यक्तिको जीवनमा नि त्यो प्रार्थना गर्दै गर्दा परमेश्वरको करुणाले भर्नुहुन्छ। हालेलुया। परमेश्वरको महिमाले भर्नुहुनेछ त्यो व्यक्तिलाई। कसलाई? जसले आफ्नो हृदयमा परमेश्वरको वचनलाई राखेको छ, जसले आफ्नो जीवनको चरित्रहरू चाहिँ यीशुको जस्तै जिएको छ, जसले चाहिँ भाकल गरेर प्रमिस गरेर पुरा गरेको छ, त्यो व्यक्तिको प्रार्थना चाहिँ परमेश्वरले एकदमै घृणा गर्नुहुन्न। त्यो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ। हरेक प्रार्थनाको जवाबहरू चाहिँ कसले दिनुहुन्छ? हाम्रो परमेश्वरले। मलाई मिठो लाग्छ है जब जब म प्रभुको वचनहरू पढ्छु, यति आनन्दको कुराहरू हामी थाहा पाउँछौँ। हाम्रो परमेश्वरले जहिले पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। यसरी भन्छ हितोपदेशको पुस्तक 15:29 यसरी भन्छ, म पढ्न चाहन्छु। दुष्टदेखि परमप्रभु परै रहनुहुन्छ। खराब गर्ने, पाप गर्ने, अधर्म गर्नेहरूदेखि परमेश्वर परै रहनुहुन्छ, तर उहाँले धर्मी मानिसको प्रार्थना सुन्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको प्रार्थना अवश्य परमेश्वरले सुन्नुहुन्छ। अब तपाईँको त्यो प्रार्थना गर्ने तरिकालाई फर्काउनुहोस्। आफै म म भन्ने कुरा होइन, तर यीशुलाई त्यो प्रार्थनामा उचाल्नुहोस्। हालेलुया। परमेश्वरको वचनले के भन्दछ? दुष्ट काम गर्ने, अधर्म लिएर हिँड्नेदेखि उहाँ परे रहनुहुन्छ, तर धार्मिकता मानिस, धर्मी मानिस यीशुलाई विश्वास गरेर परमेश्वरको वचन अनुसार जिउँछ, ओ आफ्नो बोलीलाई ठिक ठाउँमा राखेर प्रार्थना गर्छ, उसको बोली चाहिँ परमेश्वरको वचन अनुसार छ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। उहाँले तपाईँ र मेरो प्रार्थना सुन्न तयार हुनुहुन्छ। के तपाईँ आफ्नो प्रार्थना गर्ने अवस्थालाई बदलाउन चाहनुहुन्छ? आफ्नो तरिकालाई बदलाउनुहोस्। ओ तपाईँले वर्षौँ भयो होला कोही कोही बेला प्रार्थनाको जवाब नआइरहेको हुन्छ, बसेर जाँच्नुहोस् आफूले आफूलाई। म चाहिँ के गर्छु भने कोही कोही बेला प्रार्थनाको जवाबहरू नआउँदै गर्दा नि बसेर विचार गरेको हुन्छु, विचार गर्छु, प्रभु के यो मैले गर्दै गरेको प्रार्थना तपाईँको वचन अनुसार छ? के यो प्रार्थना मैले ठिकसँग मागिरहेको छु त? ठिकसँग प्रार्थना गरिरहेको छु त? जाँच्नुहोस्। कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा प्रार्थनाको उत्तर पटक्कै जीवनभरि नै आउँदैन, किनकि हामी उटपट्याङ खालको प्रार्थना गर्छौँ। जब एक समय एलिसा अगमवक्ताले कसरी प्रार्थना गर्नुभएको छ, आमा उहाँले प्रार्थना गर्दा स्वर्गीयबाट आगो झरेको नि है, आगो झरेर यति शक्तिशाली काम गरेको व्यक्ति, जब इजिबेल रानीले चाहिँ त्यहाँनिर प्रभुको दासको विरुद्धमा उठेर चाहिँ म अब यसलाई नष्ट गर्छु भनेर चाहिँ उसले मुखले बोलेको मात्र त्यस्तो स्वर्गबाट आगो झारेर प्रार्थना गर्ने प्रभुको दास नि के भनेर प्रार्थना गरेको छ भने, प्रभु मलाई मार्नुहोस् है। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्न। कोही कोही व्यक्तिको प्रार्थना परमेश्वरले पटक्कै सुन्नुहुन्न, किनकि हामी उत्पटाङ त्यो नचाहिँदो प्रार्थना गरिरहेका हुन्छौँ। परमेश्वरले त्यहाँनिर एलियाको प्रार्थना सुन्नु भएन। किन भन्दाखेरि परमेश्वरले नि उसलाई चाहिँ प्रभुको महान कामको लागि प्रयोग गर्न लागिराख्नु भएको थियो, प्रयोग गर्न अझै ठुलो कामको लागि लाँदै हुनुहुन्थ्यो। आज कतिचोटि नै हाम्रो प्रार्थना सुनाइ भएको छ। कोही कोही बेला बसेर सोध्छु, जवानीपनमा कोही कोही बेला कस्तो कस्तो खालको प्रार्थना गरेको, यदि त्यो प्रार्थना सुनाइ भएको थिएन हामी हराइ पठाउँछौँ। कतिवटा प्रार्थना चाहिँ परमेश्वरले इन्कार गर्नुहुन्छ है त्यो कुरोलाई, किनकि हामी बेठिकसँग मागिरहेका हुन्छौँ, त्यसको कुनै अर्थै हुँदैन। तर परमेश्वरमा हामीले यीशुको नाममा प्रार्थना गर्दै गर्दा चाहिँ हाम्रो हृदयमा अधर्म छ भने चाहिँ पटक्कै, घमण्ड चाहिँ छ भने झन् पटक्कै हो त्यो कुरोलाई अनि हामीले भाकल गरेर प्रमिस गरेर पुरा गर्न इच्छा गर्दैनौँ भने त्यो कुरो, त्यो प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्न। तर प्रभुको वचनले के भन्यो, हामीले अहिले भर्खर हितोपदेश 15:29 के पढ्यौँ, जसले चाहिँ जो धर्मी व्यक्तिले चाहिँ परमेश्वर कहाँ प्रार्थना गर्छ भने चाहिँ उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ। आमेन। आज तपाईँ पनि प्रार्थनाको उत्तर नआएर स्ट्रगल गरिरहनु भएको छ, सङ्घर्ष गर्दै हुनुहुन्छ भने फर्किनुहोस्, प्रार्थना गर्ने तरिकालाई बदलाउनुहोस्। ओ यो विचार गर्नुहोस्, के तपाईँले गर्दै गरेको प्रार्थनामा घमण्ड, रिस, क्रोध, डाहा त लुकेको छैन? भित्र अहमपना, अर्काको आरिस, डाहा, रिसहरू त छैन? के तपाईँले क्षमा कसैलाई दिनुभएको छैन भने पनि त्यो प्रार्थनाको उत्तर चाहिँ पटक्कै आउँदैन। अझै हामीले नयाँ नियममा हेऱ्यौँ भने त प्रभुको वचनले के भन्छ, यदि कोहीसँग त्यस्तो ईर्ष्या छ भने, त्यो खराबी छ भने भेटी पनि नचढाउनु भन्छ है। पहिले गएर मिलमिलाप गर अनि भेटी चढाऊ भनेर हामीले प्रभुको वचनले आज्ञा दिएको छ। यानि कि त्यो अर्थ के हो, भेटी चढाउनु भेटी मात्र होइन, हाम्रो प्रार्थना पनि त्यतिखेर स्वीकार हुन्छ जब हामी एकअर्कालाई क्षमा गर्दछौँ। यदि एकअर्कालाई क्षमा दिएर ओ प्रभुको उपस्थितिमा हामी आउँछौँ भने हो हाम्रो परमेश्वरले हाम्रो प्रार्थनालाई इन्कार गर्नुहुनेछ, तपाईँको आँसुलाई उहाँले देख्नुहुनेछ, प्रार्थनाको जवाबहरू लिएर आउनुहुनेछ। र यहाँ कति कन्फिडेन्ट है प्रभुको दासले भजन सङ्ग्रह 66:18-20 यति निश्चयतासँग प्रार्थना गर्नुभयो। 19 पदमा तपाईँले साँच्चै परमेश्वरले सुन्नुभएको, साँच्चै नै परमेश्वरले सुन्नुभएको छ, प्रार्थना सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाको स्वरतिर ध्यान लगाउनु भयो। यति निश्चयता थियो, किनकि प्रार्थना गर्ने व्यक्तिको हृदयमा चाहिँ कुनै अधर्म लुकेर रहेको थिएन। ओ परमेश्वर तपाईँ नै सबकुछ हुनुहुन्छ, तपाईँले गर्नु सक्नुहुन्छ भन्ने निश्चयता भएको कारणले गर्दा नि परमेश्वरले जवाब ल्याउनु भएको छ। आमेन। यदि तपाईँको प्रार्थना पनि धरमराउँदैछ, विश्वास लर्खराउँदैछ भने फर्केर आउनुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई प्रार्थना गर्न सिकाउनुहोस्। आमेन। परमेश्वरले अवश्य तपाईँको बिन्तीलाई सुन्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। सबैलाई जय मसीह।